प्र्याङ्क गर्नुपर्ने छ, तर कस्तो पिङ्क कलरको पो निस्क्यो। त्यहाँ बसेर रुँदै रहेछ। अनि यहाँदेखि सुने हुँ हुँ गर्दै रुयो। आए मेरो त हात काट्यो यार, हात काट्यो क्या यहाँ। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियो लिएर तपाईँहरूलाई मनोरञ्जन दिनको लागि। अनि आज फेरि पनि म घाँसमा जाँदैछु। आज स्पेसल के छ भन्दाखेरि साथी हो, म बुढीलाई चाहिँ प्र्याङ्क गर्दैछु जङ्गलमा, मेरो हात काट्यो भनेर। मैले पनि सबै व्यवस्था गरेको छु। अनि मैले भिडियो स्टार्ट किन यता अलिक पछाडि गरेँ भन्दाखेरि उनीहरूलाई चाहिँ अगाडि पठाएर उनीहरू चाहिँ यो डाँडा नागेर गइसकिसक्यो होइन। अनि नसुनोस् भनेर नि, सुनेपछि प्र्याङ्क गरेको कहाँ प्र्याङ्क हुन्छ। अनि मैले चाहिँ यहाँ कलरहरू होइन, बेलैमा कलरहरू हाम्रो चाहिँ अब पूजा गरिरहेको छ नि त घरमा, अनि कलरभन्दा पनि सिन्दुरहरू चाहिन्छ। मैले चाहिँ इस्ला पोखेँ रहेछ, मैले चाहिँ यहाँ लगाएको छु होइन। अनि आज जङ्गलमा बुढीलाई हात काट्यो भनेर प्र्याङ्क गर्नुपर्ने छ, तर कस्तो पिङ्क कलरको पो निस्क्यो। ओहो, रातो त होइन रहेछ, तर पनि झुके हेरौँ झुकिन्छ कि झुकिँदैन मलाई देखाउँछु। अनि अहिले अलिअलि जङ्गलको सिन पनि देखाउँछु। म घाँसमा जाँदैछु होइन, गाउँघरमा यो घाँसै काट्नुपर्छ बढी जस्तो। चैत वैशाख लाग्यो, अब घाँस पनि खासै पाउँदैन, त्यही भएर ल साथीहरू हेर्दै गर्नु होला होइन। अनि बढीभन्दा बढी लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि सेयर चाहिँ एकदम गरिदिनुहोस् है। सेयर चाहिँ एकदम एकदम बटाङ टाङ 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 गरिदिनुहोस् होइन। अनि त्यहीँबाट थाहा हुन्छ क्या तपाईँहरूले कति माया गर्नुहुँदो रहेछ भनेर। कहाँ हिँडेको हौ? आमामामामामा, यस्तो छ हालत। हजुर त यो रातो लाउने सोलिनीको घर चाहिँ कहाँ हो? हो रातो ज्याकेट लाउने सोलिनी घर कहाँ हो तिम्रो?
हाम्रो घर मुनि हो, मुनिदेखि माथि।
यो काकीले चाहिँ हँसाएर मार्नुहुन्छ। हाम्रो काकी एकदम रमाइलो खालको हुनुहुन्छ है, फेरि एकदम रमाइलो खालको हुनुहुन्छ हाम्रो काकी चाहिँ, भुतुक्कै बनाउनुहुन्छ। मौसमको हाल भन्नुपर्दा होइन साथी हो, एकदम पानी पर्नु आँटेको छ होइन, पानी पर्ला जस्तो भएको छ, घाम लागेको छैन आज, घाम लाग्ने मौसम छैन, यस्तो छ होइन, आकाश कालो कालो छ। अनि अब तपाईँहरूलाई थाहा छ हामी घाँस काट्न चाहिँ एकदम टाढो जानुपर्छ होइन, यो डाँडादेखि यो पर त्यो पहिरो भत्केकोतिर जानुपर्छ, त्यहाँतिर पनि खासै घाँस पाउँदैन। अब हाम्रोतिर चाहिँ चैत वैशाखमा चाहिँ घाँसै पाउँदैन क्या, कति पनि भन्नु चैत वैशाख चैत वैशाख भनेर। अनि मलाई चाहिँ एक दुईजनाले कमेन्ट गर्नुभएको थियो प्र्याङ्क भिडियो ल्याउनु भनेर, त्यही भएर धेरै होइन, अब उता घरमा टाइमै मिल्दैन नि त, त्यही भएर यसो जङ्गलमा चाहिँ अलिकति प्र्याङ्क गर्नु पऱ्यो भनेको, हेरौँ कस्तो हुन्छ। तर पनि म मेरो बेस्ट दिन खोज्छु, तपाईँहरू चाहिँ मलाई माया गर्नु होला भन्न चाहेँ है। अनि उनीहरू चाहिँ पर पुगिसक्यो, पछाडि पछाडि भिडियो बनाउँदै हिँड्दैछु म चाहिँ, शङ्का पाइसकेँ कि क्या हो। तर पनि अब जङ्गलमा त कस्तो खालको प्र्याङ्क हुन्छ उसले पनि त्यो सोच्दैन नि त। अनि अब हेर्दैछौँ के कस्तो हुन्छ होइन, म ट्राई गर्नेछु। हो नपर्खी गएको, नपर्खी गएको, पर्खन अनि मायाले यार, तिमी के भएको यार, किन यस्तो यस्तो खालको धोका दिने काम नगर है। हाँ काकी, काकी मलाई तपाईँको यो बुहारीले माया गरेन, अब माइती लगेर जिम्मा दिन्छु, मेरो भन्नुहरू केही पनि छैन। हुँदैन?
यहाँ हेर्नु होला, यसले एक दियो भने कुप्लुक्कै निस्किन्छ।
होइन अनि माया गर्दैन अनि।
तिम्रो सन्ते अङ्कल जस्तो त नमुना हो त।
आइया हो भो, अङ्कलको कुरा नगर्नु मलाई काकी, मलाई तपाईँको बुहारीले नै माया गर्दैन, यति निष्ठुरी छिन्। चोटपटक लाग्दाखेरि कहिले बुढा के भयो भन्दैन कि। म चाहिँ हिजो अब यहाँ जुनतालाई यो बाटो आउँ भनेर म चाहिँ यो खोल्सीदेखि आएको, अनि म यहाँदेखि घाँसल्याङ र खुस्लिङ ए भारी बोक्नु सकि नसकी लिएर आएँ। अनि घाँस काट्ने भनेर मैले जुनतालाई त तलदेखि लिएको। अनि यता तल चाहिँ त्यो झरनाहरू चाहिँ एकदम राम्रो राम्रो छ साथीहरू, कुनै बेलामा गयो भने तपाईँहरूलाई देखाउँछु होइन। अनि जुन त यो उकालो आउनु सकेन होइन, कथा पो छ त यहाँ त एउटा।
अनि म यहाँदेखि यता पर गएर मैले भारी राखेँ। अनि जुन्ता चाहिँ यता तलदेखि आउँदै रहेछ। म त तल्लो बाटो नै गयो होला भनेर भने, तर तल्लो बाटो चाहिँ एकदम भिड छ क्या, ठुलो झरना छ। अनि त्यो बाटो चाहिँ नजाने, तिमी सक्दैनौ भनेर मैले भनेको थिएँ। अनि ऊ पनि ठ्याक्कै यहाँदेखि यस्तो उकालो आएछ। यो उकालो आउँदाखेरि त अब बाटो यहाँ साह्रै अप्ठ्यारो छ क्या, यो फेरि खासै हिँड्नु जान्दैन नि त, अब झोडीहरू हिँड्नु जान्दैन, अनि यसरी बाटोतिर मात्रै हिँड्छ। अनि मैले हिजो घाँसमा छ भनेर तल झोडी बाटो लगेको, तलबाट उता पुरा हो उयो बोलाउँदैछ मलाई, उयो डाँडा तल्लोपट्टि एउटा ढुङ्गा घारी छ तल होइन, अनि त्यो कालीझारै कालीझार छ क्या, त्यहाँ बसेर रुँदै रहेछ। अनि ऊ यहाँदेखि सुने हुँ गर्दै रुयो। ला हो जुन्तालाई त अब ठुलै चोटपटक लागेछ भनेर म त असिन पसिन हुँदै हो, म यहाँदेखि झाडी अब बुढीलाई यस्तो भएछ भनेपछि त उफ्रिँदै होइन, मेरी मायालु उता सङ्कटमा छिन् भनेपछि त म उफ्रिँदै गएँ। उफ्रिँदै गएको त अनि ऊ यहाँ डाँडादेखि हेरेको त हुँ गर्दै रुन्छ। अनि फेरि जुन्ता भनेर बोलाएको भारी यसरी हल्लियो क्या, ए धन्न अनि सास आयो, अब न लडेको रहेन रहेछ भन्ने खालको सास आयो। अनि हाँस्दै हाँस्दै गएँ। अनि गएर यस्तो भारी उठाउँछु भनेको त भारी उठाउनु दिँदैन, मेरो पालो खसाएर भारी उठाएर ल्याएँ। रिसाएको क्या मसँग चाहिँ ऊ, रिसाएर अनि पर पुगिन्जेलसम्म बोलेन। अनि अब हामी त यो बाटो झाडी बाटो हिँडेको, अनि अब हिँड्नु सक्छ होला भन्ने भयो। बिचरा के उसलाई खासै थाहा छैन नि त, यस्तो झोडी बाटो हिँड्दैन पनि। अनि अब सधैँ पनि काकीसँग मात्रै आउँथ्यो, अनि एक 3-4 दिन भयो मसँग आएको चाहिँ, त्यही भएर हिजो दह्रो दुःख पायो जुन्ताले। पर गइन्जेलसम्म रिसाएर नबोलेर हो। आम्मामामामा त्यस्तो पो छ त साथी हो, जङ्गलमा त यस्तो पो हुन्छ त। गइसक्यो उनीहरू। जुन्ताले चाहिँ लहरा घाँस तान्दैछ साथी हो होइन, खाने लहरा हो यो। अनि यो बाटोकै छेउमा मान्छेले किन काटेन? आज चाहिँ हामी एकदम टाढो जाँदैछौँ होइन। यो खोल्सी अघि मैले देखाएको खोल्सी हो, त्यो खोल्सी पनि नागेर पर डाँडा पारी जाने हाम्रो सल्लाह छ आज। त्यो काकीले घाँस देख्नु भएको छ अरे, सघाउनुपर्छ कि मायालु?
काटिसकेर चाहिँ सघाउनुपर्छ के अरे।
अनि अब धेरै तान्नु पर्दैन रहेछ कि सघाउँ हौ। अस्ति यस्तो खतरा हावा चल्यो साथी हो होइन, आमामामा यो रुखहरू सबै लडाएछ यहाँ तल, रुखहरू यस्तो लडाएछ हौ। कसै कसै मान्छेहरूले यहाँ घाँस हामीलाई देखाउन भन्दाखेरि पनि कसैले देखाएन। यो निकै भित्र रहेछ। अनि धेरै दिन पछाडि यत्रो घाँस देख्दाखेरि त म त आत्तिएर कहाँ काट्नु कहाँ काट्नु भएर यति मात्रै पो काट्दैछु। ए खाने घाँस नै खाने घाँस रहेछ, यहीँभरि यहीँभरि रहेछ। जुन्ताले चाहिँ यहाँ काट्दैछ घाँस। हाम्रो गाउँको मान्छेहरू पनि आउँछन् होला अब यहीँ पुरा, अहिले गाउँकाहरू नै झुन्डिएका छन् होला यहाँ घाँस काट्नु। हामीलाई कसैले पनि देखाएको थिएन यो ठाउँ, आज काकीले देखाउनु भयो हामीलाई। लु लाठी गएँ है म त, काट्दिनँ है अब, तिमी काट्देऊ ल जुन्ता। ए मायालु, हिजो त खुब घाँस छैन यो नुफुले मलाई कस्तो ठाउँमा ल्याएको भन्दै मलाई झन् कराउँदै थियो। आज त घाँसै घाँस हुने ठाउँमा ल्याइदिएको छु त। अनि काट न पुरै सब, यो मेरो जग्गा पर्छ। मेरो जग्गा त नभन्नु, हाम्रो पुर्खौली जग्गा हो। है तेरिका हो, यो एरिया सबै हो नि हो हाम्रो पुर्खौली। अन्त चाहिँ यहाँदेखि अलिक परतिर छ, म चाहिँ यता आएर यो बनाउँदैछु। मैले यो घरैदेखि ल्याएको अघि यो पानी चाहिँ यहाँ पर खोलामा थापेको होइन। म यसमा कलर लाउँछु ल साथी हो। यो कलर चाहिँ अघि मैले घरैदेखि ल्याएको नि त। हे तपाईँहरू यार के हराउनुहुन्छ हुन्छ मलाई प्र्याङ्क भन्नुहुन्छ यार। एकछिन म यहाँ हाल्छु, साह्रै अप्ठ्यारो भयो है क्यामेराले। फाइनली मैले चाहिँ रेडी गरेँ साथी हो, हेर्नु न हल्लाउँदैछु। ब्लड जस्तै देखिन्छ कि हो त। आयो क्या हो यार, छैन आएको। हेर्नु न कस्तो ठ्याक्कै ब्लड जस्तो देखियो यार। तर क्यामेरा अब कहाँ राख्नु, क्यामेरा त म हातैमा बोक्छु होइन, भिडियो गरिदेऊ त मेरो भनेर भन्छु म। अनि हेर त मेरो हात काट्यो है भन्छु।
अन्त अब क्यामेरा राख्ने ठाउँ छैन नि त यहाँ, घाँसै घाँस यस्तो ठाउँ छ, कहाँ राख्नु क्यामेरा हेर्नु त यस्तोमा। त्यही भएर म चाहिँ मेरो भिडियो बनाऊ भन्छु, क्यामेरा चाहिँ म चालु नै राखेको हुन्छु ल साथी हो। ठ्याक्कै यो घाँस पनि रहेछ। देब्रे हात काट्यो भन्नु पऱ्यो नि त। ए ठ्याक्कै भएछ यार। ओ जुन्दा आए, मेरो त हात काट्यो यार, हात काट्यो क्या यहाँ। अँ ए छिटो आउन आऊ यहाँ। कस्तो यो काट्दा काट्दै काट्यो क्या। आउन आऊ यता, कस्तो खालको मान्छे ठुलो पो काट्यो त, खुने खुन गयो क्या। आउन आऊ, यस्तै भनेको क्या, यसले मलाई माया गर्दैन भनेको क्या। यो उयो मारिदेऊ त, काम्दैछ हौ हात, छिटो न। पन्जा देख्छ होला यो उयो काटेको उयो यो के भन्छ कोदे घाँस। यहाँ पक्रिरहेको छु क्या पातले।
कहाँदेखि जानुभयो?
ए
कहाँदेखि जानुभयो?
यतादेखि आएँ नि, यतादेखि आउन आऊ, यहाँ भिडियो पनि गरिदिँदैछु। यहाँ पक्रिरहेको छु क्या मैले।
कहाँ पसेको नि यता चाहिँ अनि परै थियो त घाँस।
यो हेर न, यो कति राम्रो घाँस थियो नि, यो घाँस काट्दाखेरि क्या
खै हेर्नु।
काम हुन्छ। आज मेरो भिडियो देखाउ त
ए हुन्छ, खुन होइन यो त
कस्तो खुन आएन। आऊ यहाँ हेर न, यत्रो काटेको छ।
है। यी कलर डुङडुङ बनाइरहेको छ, मलाई पो ढाँट्दो रहेछ। ए म ढाँट्दा ढाँटिन्छु, कलर डुङडुङ बनाइरहेको छ।
गनायो कि मलाई त गनायो।
अनि मलाई ढाँट्दो रहेछ।
यहाँ मलाई देखाउ त क्यामेरा। यो बच्चाले त कसरी गनायो यो चाहिँ?
गनायो हौ,
छ्या प्र्याङ्क गरौँ भनेको त
गनायो नि,
गनाउँछ र यो, मजाले देखाउ न यहाँ क्यामेरामा।
गनायो त नि, गनायो,
छ्या यस्तो खुन देखेर तर्सिन्छ के भनेको त। क्यामेरा मजा देखाउ न मेरो अनुहारमा। कस्तो एक्टिङमा डुबिसकेको थिएँ हेरेर रातो पिरो भएर ए भनेको गनाएर
गनाउँछ हौ यस्तो अबिर गनाउँदैन। मलाई त हतपति प्र्याङ्क गर्नु सक्दैन। छिटो नआऊ, यी भारी पुगेको छैन।
घाँसै मात्रै बिग्रियो तिमीले गर्दाखेरि। छेत्तेरी तर्सिन्छ कि भनेको। ए यो गनायो पो।
कहाँदेखि ल्याउनु भयो अबिर चाहिँ? घरदेखि सोचेरै आएको रहेछ नि।
छ्या चौपट भइहाल्यो नि साथी।
हजुर
हेर मेरो हात मात्रै रातो भयो, तिमी कसरी झुक्केनौ?
गनायो नि त अनि।
ठसै गनायो
अँ
कस्तो फेरि। मलाई त मार्गी लागेको छ कि क्या हो?
होला नि, गनाएन तपाईँले?
आऊ अहिले सुँग्दा चाहिँ गनाउँदो रहेछ।
जिउ कस्तो गनायो,
अहिले सुँघेँ हात सुँग्दा मात्रै गनायो क्या।
म त परैदेखि गनाएँ। छिटो जानु न हौ।
त्यति दुःख गरेर प्लान बनाएको सबै चौपट गयो। तर एक दिन म तिमीलाई धुरुक्कै रुवाउने प्र्याङ्क गरिन रहेछु भने मेरो नाम नुफाङ पनि होइन।
ओके ओके ओके, म त होइन अब कस्तो अब
आज मलाई अलिक चित्त बुझेन क्या, यो चित्त नबुझेको म एक दिन न एक दिन निकाल्छु। आज चाहिँ उहाँ गनाएछ क्या, म काम्दै थिएँ यस्तो यस्तो गरेर।
म एक्टिङमा डुबिसकेको थिएँ, कसम रातो पिरो भएर एक्टिङ गर्दै थिएँ म। मायालुले घाँस सिक्यो यहाँ चाहिँ। गरौँ भयो साह्रै साह्रै गरौँ। काकीलाई कस्तो भइरहेछ काकी? ए ए पछि जान्छ। लु हामीले चाहिँ खोल्सादेखि भारी निकाल्यौँ, यहाँ राखेको छौँ। जुन्ता चाहिँ पर सुँगुर चारो खोज्नु गएको छ, उसको कुदुम कति आएको, उसको जाँगर कति आएको। ओ जुन्ता के खोज्नु गएको? घाँस राखेर एकछिन बस्छ कि आराम गर्छ कि भनेको। साह्रै जाँगरिलो छौ त हौ। ओइ जुन्ता, यस्तो जाँगर कहाँदेखि आउँछ?
मेरो मात्र होला नि, तपाईँको त छुट्याएर म चारै दिनु।
अँ मै मेरो सुँगुरै छैन, सबै मिमाको सुँगुर हो त्यो।
मलाई फप्दैन
फाप्दैन, फाप्ने नफाप्ने हुन्छ।
हुन्छ है, मलाई त फाप्दैन, मलाई पनि फाप्दैन है।
सुँगुरले फाप्दैन कि?
मलाई पनि फाप्दैन। बाख्राले फाप्दैन।
यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो होला, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्दै पानी पर्ने अवस्था छ होइन साथी हो, पानी पर्नु मौसमले च्यालेन्ज गरिसक्यो, घाम लाग्दैन, अब जाने जाडो छ। अहिले भारी बोकेर आएको, उकालो चढ्दाखेरि गर्मी भएको थियो, फेरि जाडो हुन थाल्यो। यसो भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you for watching, bye bye. राम्रो राम्रो कमेन्ट गरिदिनु होला, सबैलाई धेरै धेरै माया, धेरै धेरै सम्झना। अनि ओइ जुन्ता खै यहाँ बाई बाई गरिदेऊ छिटो न। ए मायालु कति साह्रो निष्ठुरी भएको। काकी पनि बाई बाई गरिदिनु यहाँ, काकी बाई बाई गरिदिनु न यहाँ क्यामेरामा।
ए हुन्छ, बाई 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 बाई।
ल ल, thank you for watching, bye bye.